किधर से?
मैं इंडिया कलकत्ता से।
कलकत्ता से। के हो घर त अनि यसो गरेर पनि भेटिँदैन त हौ अनि। Diamond diamond diamond. एकचोटि है म उल्टिहालेँ अब।
मर्दको छोरो कहिले यस्तै मरुभूमितिर नै।
ल गाइस, मलाई चाहिँ एउटा फिलिपिनी सुड्डीले बोलाइरहेको छ, अफर आएछ, म चाहिँ गएँ, छोड्नु हुँदैन, अफर आइरहेको छ। ल गाइस, अहिले चाहिँ हामी चाहिँ पसिनै पसिना भएर है चट्टसँग अब समुद्रतर्फ आइसक्यो है। बिरे दाइको जस्तो डान्स हालिदिइहाल्छु, बहुत खुब यस्तै छ परदेशी जिन्दगी है। आत्तेरिका अब रोइलामा हिँडिँदैछ है। के हो घर त अनि यसो गरेर पनि भेटिँदैन त हौ अनि। हत्तेरिका आमामामामा। दाइ यहाँनिर एकदम सेन्ट्रीमा बिचको हेडफोन लगाएर हिँडिराख्नु भएको छ। यता हाम्रो हुमागाई दोस्त। ओहो, हामी चाहिँ स्विमिङतर्फ जाँदैछौँ। अब काम छैन, हिँड्ने हो, डुल्ने हो, खाने हो। के हो बिल्डिङ त क्यामेराले पनि भेटाउँदैन त हौ। यहाँनिर निकै नेपालको अर्ग्यानिक सुकुटीहरू छ त हौ। अनि यहाँनिर
यो त मर्डर
यस्तै हो, टक्क हिँड्ने तलबतहरू हिँडिरहेछ। हामी पनि यही तलबतै हो, हाम्रो चाहिँ ड्युटी स्टार्ट भएको छैन।
गल्फमा चाहिँ प्रशस्त छ तलब चाहिँ। टक्कसँग हो मगाइ दोस्। ल हात उठाउनु चाहिँ नछोडौँ है, हात उठाउनु चाहिँ नछोडौँ। धेरै दिनमा हाम्रो सुरज भाइलाई भेट्यो होइन। दुःख सुख अब यस्तै तलबतमा आइरहेको हो, यस्तोमा आइएको छ अब अलिक दिनदेखि।
किधर से? इंडिया से?
हाँ, मैं इंडिया कलकत्ता से।
आप किधर से? कलकत्ता से।
ये यूट्यूबर है, वो ब्लॉग बनाता है।
हम नेपाल से। मैं भी इस काम के लिए आया, लेकिन अभी नया है ना आईडी अभी नहीं, सब नहीं, अभी रेडी नहीं हुआ।
तो आईडी बना है? सिविल आईडी नहीं बना? सिविल आईडी बनेगा तो चला सकता ना।
हाँ अभी नहीं, रेडी नहीं हुआ ना।
हम लोग को कुछ रेडी नहीं है, फिर भी चलाया, 2 महीने चलाया, पुलिस नहीं पकड़ता है।
एक आदमी वो एक्सीडेंट हुआ ना, वो आईडी रेडी नहीं हुआ था, अभी उसका पैसा कौन देगा? वही तो रिक्स है ना उसीलिए।
हाँ, ये रिक्स हम लोग पुलिस है ना, हमारा
आपका महीना में कितना आता है?
महीने में उतना दिमाग खराब होता है, बहुत रिक्स वाला काम है भाई।
हाँ रिक्स वाला काम है, लेकिन उसी में पैसा है।
उतना नहीं करता है, 10-12 हो जाता है, कैसे भी करके रूम पे चले जाता है।
ठीक है भाई, हम भी ऐसा है। ओके ल है, अब चट्टसँग यहाँ यस्तै हो परदेशी जिन्दगी। ठुला ठुला सपनाहरू सानातिना आवश्यकताहरूलाई पुरा गर्नको लागि सात समुद्र पारी आइएको छ। अनि दाइलाई त अनि ऊ जस्तो देखिन्छ त हौ, के अरे नेपालको के भन्छ दिलीप रायमाझी।
दिलीप रायमाझी होइन, यहाँ स्टारबक्सको कफी चाहिँ खान्छ यहाँ। ये ब्लगर है, ब्लग बनाता है।
ब्लॉग बना रहा है। हाँ भाई,
अभी भाई किधर से?
नेपाल।
नेपाल नहीं है, इंडिया से।
5 मिलियन है इसका। भाई लोग सब समुद्र में जा रहा है पौड़ी खेलने के लिए,
अब हम लोग सब मिलके समुद्र जा रहे हैं स्विमिंग करने के लिए।
गंगा जमुना जा रहा है।
गंगा नदी। कता छ हौ मगाई दोस्त यार?
ए म यहीँ छु त यार, यहाँ आज साइलेन्ट मोडमा हो।
ल है, ल है,
ल भाइको ब्लगरमा चाहिँ सलाम।
ल ल ल।
बेल बटन 1 लाखले चाहिँ सब्सक्राइब
होइन अब बिस्तारै बिस्तारै ज्ञान बढ्दै जाओस् न। अब अहिले म युट्युब भनेको मेरो अहिले पार्ट टाइम जब मात्र हो, त्यही भएर भोलि गएर म नेपालमा अलिक बुढो हुँदै गएपछि चाहिँ कन्टिन्यू कर्णाली जिल्लातिर मनाङ मुस्ताङतिर गएको भ्लगहरू आउँछ। अहिले चाहिँ म यहाँ गरी खाने ठाउँको अलिअलि।
के अरे भएन,
ल ल ल, welcome to my YouTube channel. म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। तातो हावालाई पनि म चाहिँ फिल्टर गरेर चिसो हावा लिएर म यहाँ त हिँडिरहेको छु बाहिर।
पछाडिबाट त नखिच है भाइ, त्यो बिहा कान्छ।
सर सबसे बड़ा रिस्क काम क्या है, यो रास्ता क्रॉस करने के। रास्ता करने के लिए तो बहुत जल्दी जल्दी सुरा सुरा, और लेट करेगा तो वो शेर आके मारेगा पीछे से सीधा। तो लड़की लोग को वो बुर्का सुर्का डालना नहीं पड़ेगा।
टक्कै लु, यो चाहिँ अरबको एकदम खतरा हो यो।
ओइमा हेटलले काम गरेको एरिया हो।
हैट दाजु, अनि मरद छ त हौ, हिँडाइरहनु भयो। अन the वेमा छौँ है हामी चाहिँ अहिले बिचको सामुन्ने जानुपर्ने।
यहाँ चाहिँ पब्लिक
रास्ता किधर से अभी नहीं मालूम है, इधर से रास्ता मिलेगा, इधर से नहीं मिलेगा।
यताबाट हौ है, यताबाट
आज दाइलाई चाहिँ नेपालको अर्ग्यानिक सुकुटी बोकेर दर हिँडाउने। हामी त माथि नै अस्ति। लु अहिले चाहिँ कपाल भयो, त्यहाँ एक्सिडेन्ट भयो क्या हौ, सुल्तान इजिया।
ओहो, यहाँ चाहिँ रमाइलो रहेछ है त हो।
यहाँ अब यहाँ दाइसँग भेट भएको छ धेरै सालको अन्तरालपछि चट्टसँग है।
ल ल ल, हाम्रो सुरज भाइ।
हामी चाहिँ मुजुभित्ता सहरबाट चाहिँ यहाँ कुवेत सिटीमा चाहिँ यहाँ 2-3 साल पछाडि भेट भइएको छ है। अहिले चाहिँ यहाँनिर अर्ग्यानिक सुकुटीहरू बोकेर उता स्विमिङ गर्नुको लागि समुद्रतर्फ जाँदैछौँ। त्यहाँ अगाडि एक्सिडेन्ट भयो, के भयो, सुल्तान आइरहेछ।
अब हामी यहाँदेखि टक्क गएर टक्क जाने उहीसम्म डुब्ने होइन भाइ?
अनि म त यसरी नाची पनि दिइहाल्छु।
भाइ त नाच्दिइहाल्छ यार।
म त बिरे दाइको जस्तो डान्स हालिदिइहाल्छु। बहुत खुब छुट्टीको दिन चस्मा सस्मा चटक्कै लगाएर यसरी अनि हेडफोनहरू घाँटीमा सिउरेर ठुलो म्युजिक खोलेर अनि हिँड्नु परेन, नेपाली झलक दिनु परेन
पऱ्यो पऱ्यो भाइ, यहाँ नेपाली टोपी लगाइएको छ होइन।
ल है। अब चाहिँ ल गाइस, अहिले चाहिँ हामी चाहिँ पसिनै पसिना भएर है चट्टसँग अब समुद्रतर्फ आइसक्यो है। चट्टै आज धेरै समयपछि दाइसँग भेट भएको होइन।
भन न,
दाइ पनि उता हिँडिराख्नु भएको छ, मोटे मोटे होइन, एकदम फुर्तिलो हुनुहुँदो रहेछ।
गर्मीले
हाम्रो गाइसहरू यता टक्कसँग है। अब चाहिँ हामी ग्याम्बल स्याम्बल ड्याम्बल स्याम्बल यसो
भाइ थाहा छैन।
एक्सर्साइजहरू यसरी गर्नुपर्छ। ल ल है ल, फिटनेस चाहिँ एकदम केयर गर्नुपर्छ है। सुगर प्रेसरले चेप्छ, त्यही भएर यसरी दिनुपर्छ ड्याम कि ड्याम तन्केर।
भनौँ प्रेसर भनौँ
ल गाइस, मलाई चाहिँ एउटा फिलिपिनी सुड्डीले बोलाइरहेको छ, अफर आएछ, म चाहिँ गएँ, छोड्नु हुँदैन, अफर आइरहेछ, अफर आइरहेछ, छोड्नु हुँदैन।
है।
ल ल,
अरू जाने ब्याग पनि।
अनि सेतो सर्टमा त खतरा देख्यो त टी सर्टमा त दाइ।
अब यहीसँग पौडी खेल्ने हो आज।
पछिसम्म एउटा रिमेम्बरको लागि रहन्छ यो भिडियो।
ठिकै छ, भाइलाई पनि भेटियो अब कुवेतमा होइन।
यो हाम्रो
जाँदा सँगै जाउँला अब टिकट सिकट काटेर। अनि परेको कुवेत बारीमा चाहिँ हेर न
अहिले एकैचोटि अनि त गल्फ चाहिँ युरोपमा आएको जस्तो फिल भयो त नि
के यस्ता यसरी बस्नुपर्ने छ कि सामान तिमीले के
है। ल अब आजको हाम्रो मेन अब भ्लग बनाउनुको उद्देश्य चाहिँ के भनेको यता फर्किहाल्यो होला। अब दाइसँग धेरै सालको अन्तराल पछाडि भेटिएको छ, त्यही क्रममा हामी समुद्रमा डुबुल्की हान्नु आइरहेको छौँ। चट्टैसँग डुबुल्की हान्ने हो, उल्टी सुल्टी। आज फेरि अस्तिको जस्तो उल्टी हान्नुपर्छ है, प्यारे न चौधेस गर्दै उल्टी हान्नुपर्छ अस्तिको जस्तो। ओइ म पनि हानिदिँदैछु ल, म उल्टी हाने अब। ल है ल राम्ररी है। यस्तो मजा आइरहेछ। ल अरब सागरमा आइरहेको छु गाइस अहिले चाहिँ
त्यस्तो गर्छ हातमा
टक्कसँग अब
यता नखाइ
रमाउने हो, बिचमा समुद्रमा पौडी सौडी खेल्ने हो। त्यस्तै हो, जहाँ जस्तो ठाउँमा भए पनि आफू खुसी हुनु अरूलाई खुसी देख्नु त हो नि। जिन्दगी मरिलानु के छ र। पहिलेको जिमलर हो, अहिले चाहिँ अलिक जिउ गर्नु नपाएर अलिक फर्ममा आएको छैन जिउ। हो जिउ त खतरा देखिँदो रहेछ त नि। अब खोइ एकचोटि यस्तो पनि हानिदिनु न, यसो फुलाउनु त एकचोटि है।
उल्टी नै हान्दै क्या।
उता ब्याक साइड खै होइन देखिँदो रहेछ पछाडिपट्टि हो त। ल ल ल ल यति भयो भइगयो नि अनि फेरि। हट्टेरिका के हो अनि हाम्रो दाइको पनि ज्यान चाहिँ फेरि कमी छैन नि। पहिले चापटको बोराहरू बोकेर बनाएको ज्यान हो नि, फेरि पाटाको बोरामा ढुङ्गाहरू लाएर पुरा तानेर बनाएको ज्यान हो। जाउँ न के भएको। ल ल ल आउने आउने।
सुरुवाल खुस्की जान्छ है फेरि, यहाँ फेरि म त त्यत्तिकै हालिदिन्छु नि भिडियो। दाइले पनि आज होलिडे चाहिँ राम्ररी मनाउनु भयो यार। ल ल ल ठिक छ ठिक छ। चस्मा गयो। ल है, अब म पनि डुबुल्की हान्नेलाई रेडी भएँ। चट्टसँग झापाली कट्टुको साथमै टक्क झापाली कट्टु लगाएको छु। अब चाहिँ चट्टै डुबुल्की हान्ने, दाइ चाहिँ डुबुल्की हानेर गलेर यहाँनिर पानी खाँदै हुनुहुन्छ।
भुट्याङ भयो नि सर भाइ।
हत्तेरिका ल, अब मेरो पालो है डुबुल्की हान्ने। है। ओ हुमाकाई एकछिन बाहिर निकाल्नु।
योभन्दा भित्र कति गयो?
पर पर होला। ल यहाँ हाम्रो सबै अहिले चाहिँ केयरफुल गाइस, बी केयरफुल। यहाँनिर खुट्टा काटेछ केले त्यस्तो गरेर। हाम्रो नेपाली गाइसहरू यता छ। घाउ चाहिँ यस्तो डरलाग्दो गरी आउँछ। मोबाइल ल आइज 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 आइज। हो बस बस बस, आइज आइज आइज। हो आइज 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 आइज। हो डराइहाल्छ नि मेरो छेउमा आएर। दाइ चाहिँ पर एक्लै डुबुल्की हानिराख्नु भएको छ। ओइ आँखा गलाउँछ है। आमामामा ल है ल है ल ल ल ल ल ल के सुन आयो क्या बगेर? ए म त सुनै बगेर आयो कि।
सुरज लिम्बू एकदमसँगले समुद्रमा पौडी खेल्न जाँदै हुनुहुन्छ।
लडे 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 किन मन हुन्छ चञ्चल। यहाँनिर सुन खोजेर लिएर आउँछु है। यो सिसाको टुक्रा हो यो डायमन्ड। ए यो हरेक पाइरहेछ यी। यो चाहिँ के हो? यी यस्ता यस्ता चिजहरू पाइँदो रहेछ है। योहरू भनेको चाहिँ हाम्रो घरतिर सजाएर राख्ने हो चट्टै। ए के के पाइँदो रहेछ। अनि यो चाहिँ अलिक नसजाउने खालको हो।
राइदाना।
ल हेर्नुहोस्, यो चाहिँ एकदम किमतवाला हो। यो मेरो करिब करिब 3 महिनाको सेलेरी है। यो चाहिँ यहाँ टक्कै औँठी बनाएर लाउने दशा गर बस्नेको लागि।
अनुहार हेर्नु है, औडी लाउनेको अनुहार।
अनुहार पनि हेर्नु औँठी लाउनेको। अब म फेरि अर्को चिज ल्याउँछु ल। ल ल गाइस हेर्नुहोस्, तपाईँलाई चाहिँ भ्लगर सुरज लिम्सले चाहिँ विभिन्न तरिकाको अनेक देखाउनु भइरहेको छ। यो कालो डायमन्ड भन्छ यसलाई चाहिँ। हेर्नुहोस्, म माफी मस्कारा कालो डायमन्ड सबै किमतवाला छ यी। हेर्नुहोस् यो यसमा बल्ल खाटिन्छ है। ए यो हेर्नुहोस्, यो के सार्क माछाको दाँत भन्छ यसलाई। देख्नुभयो यो सार्क माछाको दाँत है यो। ए ए अनेक छ यहाँनिर। मैले माछा पक्रिनु लाग्यो राम्ररी।
माछा पक्रे। माछा पक्रे,
हल्लाउन अलिअलि
माछा। मैले चाहिँ खतरा माछा पक्रेको छु है। मैले माछा पक्रेको छु। किधर से पकड़ा भाई यार? मछली पकड़े यार इतना बड़ा सागर में।
गाह्रो रहेछ क्या बिचमा जानु, त्यहाँ त जाली जाली पो रहेछ,
किन टाढो जानु, पर पर जानु हुँदैन।
मान्छे मर्ने भन्छ।
पारेन वान्स मोर अगेन। ल ल एकचोटि अब ल पारेन चौध। ल अब हाम्रो हिरोहरू चाहिँ नुन पानीले पखालेर चाहिँ एकदम चिलमा ल है ल। अहमद सबाले पनि उता पुरा गरिरहेको छ। ल एउटा एउटा सुल्टी अब ल पारेन चौध राखेन चौध पारेन चौध ल छिटो।
गाह्रो भइसक्यो।
होइ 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 देखाउने ठाउँ यो होइ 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 होइ। मिया मिया दियो दियो। आम्मामामा ल over well shot well shot well shot भयो।
भयो भयो भयो, ल ल ल, एकदम रमाइलो।
आमामा कस्तो लाग्यो त हौ अनि परदेशको ठाउँमा?
यो चाहिँ एउटा रहरै थियो होइन,
यो त अनि 2 लाख तिरेर आएको उल्टी पो भयो त अनि। 2 लाख तिरेर आएको होइन नेपालबाट?
2 लाख तिरेर आएको हो यही उल्टी हान्नको लागि होइन। यो समुद्रको बिचमा एउटा रहर थियो कि म चाहिँ समुद्रको बिचमा बसेर एकदम नजारा हेर्दै समुद्रको पानीमा डुबुल्की मार्दै आफ्ना केही दुःख पिरहरू भुल्छु भन्ने यो रहर चाहिँ आज हाम्रो नेपाल सरकारले पुरा गरिदिएको छ। यतिसम्म आउनको लागि 2 लाख रुपियाँ खर्च गरेर आउनु परेको छ 50 डिग्री घाम खानलाई। अरू कुरा दुःख सुख यस्तै हो, जीवन चलि नै रहन्छ, हामी रमाइलो गरी नै रहन्छौँ। बाँकी कुरा पछि भन्दै गरौँला।
ल ल ल अब यस्तै हो। अब रोइरहेको जिन्दगी है। त्यता फेरि कुकुरको भान्साघरहरू चाहिँ नदेख्यो चाहिँ। उठेर खिच्यो हौ, उठेर।
उठेर खिच त है।
उता
उहाँ चाहिँ हाम्रो सुरज हो होइन, म परिचय दिन्छु नयाँ ब्लगमा होइन।
ल
सुरज नेम्बाङ, उहाँको पिताको नाम एलबी नेम्बाङ।
झ्याल खुल्छ त हौ पेटीको।
खुलिन्छ नि के।
त्यस्तो त पाइँदैन है। यहाँहरूलाई अब सुरज ड्रिम्स युट्युब च्यानलमा welcome.
धन्यवाद हजुर भाइलाई पनि।
केही भनाइराखिदिनुहुन्छ कि परदेशको ठाउँमा?
अब भनाइ त के राख्नु, अब हाम्रो सुरज भाइ कहिले च्याङटापु, कहिले भक्तपुर, कहिले सिउन्देली, कहिले पोथरीभिटा, कहिले के त्यो स्याल जस्तो देख्छु, कहिले यता आइपुगेछौ समुद्र पारी। यो त अचम्म कुरा भइरहेछ होइन। कहिले त्यहाँ छु भन्छ, कहिले त्यहाँ छु, यहाँ कुरा गर्नै विश्वास लाग्नै पो छोडिसक्यो म त्यो भाइ कहिले कहाँ देख्छु, घरि कहाँ देख्छु यार। आज फेरि यो समुद्र पारी देखेँ यो भाइलाई म आज अचम्म अचानक भेट भयो त। म त यो भाइलाई चाहिँ एउटा एवार्ड दिनु लागेको छु कि। ल भाइ एवार्ड अब ल ल ल
खोइ दिनुहोस् त। यो एउटा चाहिँ कसलाई लगिदिनु पर्ने हो भाइ?
त्यसले उता गएर ढुङ्गाले हानेर
ओहो एभोकाडो पनि होइन। अनि कस्तो लागिरहेछ तपाईँलाई चाहिँ अब नयाँ ठाउँमा? अस्ति हामी अर्को ठाउँमा छौँ, आज नयाँ ठाउँमा उल्टी सुल्टी हान्दा कस्तो भइराख्नु भएको छ?
मलाई एकदम राम्रो लागिरहेछ। मलाई बोल्ने मौका दिनुभयो, धन्यवाद भाग्य न्यौपानेजीलाई।
हजुर
फेरि फेरि यसरी मौका भ्लग बनाउँदै गर्नु। म तपाईँको बिग फ्यान।
ल अब जे होस् अघि रेडबुल खाएको चाहिँ राम्ररी तपाईँले प्रस्तुत गरिदिनु भयो, त्यसको लागि धेरै धेरै।
त्यही रेडबुलले नि हो, आमामामा त्यही रेडबुलले यस्तो एनर्जी आइरहेछ फेरि हो।
थाकेर गलिहाल्यो।
नभए थाकेर गइने रहेछ।
सागर अहिले एक्लै छु, सागर किस्ने बसन्ते छैनन् यहाँ होइन, किस्ने बसन्तेको कमी जस्तो महसुस भइरहेछ। त्यो ठाउँ चाहिँ अहिले हाम्रो ब्लगर सुरज लिम्बूले पुरा गरिदिएको छ यहाँ होइन। हामीलाई भिडियोमा एउटा गरेर युट्युबसम्म पुर्याइदिने माध्यम बनाइदिएको छ।
बोल्ने अवसर
हामी चाहिँ अहिले यस कुवेतमा समुद्रमा आउँदाखेरि यति आनन्द लागिरहेको छ नि, कुरै छैन यसको। यसको लागि सुरज लिम्बूलाई धेरै धेरै धन्यवाद। हामी आगामी भिडियोहरूमा पनि सँगसँगै हुने र साथ दिने बाचा पनि म यहीँबाट गर्दछु। तपाईँहरूलाई चाहिँ हामीले अब बनाएको भिडियोहरू मनपर्छ भने कृपया लाइक र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मन नपरे
मन नपरे डिसलाइक।
डिसलाइक पनि गर्न सक्नुहुन्छ। ल हस् त, धन्यवाद। दाइले चाहिँ आज धेरै समयपछि साह्रै मिठो आनन्दसँग यहाँनिर बसिराख्नु भएको छ है।
आनन्द त भयो भाइ होइन, समुद्र भाइ टाढोबाट आएको छ, ऊ परको त्यो समुद्र पारीबाट आयो होइन। कहिले यो भाइ हाम्रो फटेक्रा भाइलाई कहाँ देख्छु घरि कहाँ देख्छु, अब आज यहाँ देखेँ होइन, अचानक जम्का भेट भयो, ठिकै छ।
2 लाख तिरेर आएको छ हौ दाजु तपाईँको यो रिपोर्टिङ गर्नुको लागि।
आमामा त्यो पनि मान्छेको भाग्य र परिश्रमले गर्दा हो नि त, खोजेर पायो भाइले पनि, ठिकै छ। अब त दाजुभाइ अब दसैँ तिहार यस्तै हो होइन, चट्ट आउँ बेलुका बेलुका यसो चट्ट बस्छौँ, यसो रमाइलो गरौँ। यो दिमागको पनि अलिकति फ्रेस हुन्छ, माइन्डहरू फ्रेस हुन्छ। कति
के हो दाजु बोल्नुभयो कि हो?
भाइ किन ए 4-5 वर्ष भयो भाइ यार,
कति वर्ष पछाडि खेल्न पाउनु भयो अरे? जे होस् मैले 2 लाख तिरेर आएर जे होस् मैले क्यामेरामा कैद गर्दै होइन।
भाइले गरेर छाड्यो नि हो यार, भाग्दै भाग्दै गर्दा पनि यार।
आइज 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 आइज। ओ ल क्यामेरा पानी चाहिँ नजाए। मेरा यूट्यूब चैनल है, यूट्यूब चैनल है, मैं यूट्यूब में डालेगा, लेकिन मस्करा माफिया आलातुर कलम सीधा।
हाँ ओके,
क्या है नाम आपका?
मेरा नाम है वीरगंज है, नेपाल।
नेपाल वीरगंज? सच में? तो एक बार नेपाली में बात करो। करो। नहीं वो मस्करा किया। आपका किधर है?
मैं गोरखपुर से हूँ, मेरा नाम पंकज सिंह है,
गोरखपुर से? नेपाल का या इंडिया का गोरखपुर? इंडिया।
इंडिया का गोरखपुर है, मेरा नाम पंकज सिंह है।
हाँ, क्या है आपका नाम? ए ठीक है, आपके साथ मिलके बहुत अच्छा लगा। आपका नाम क्या है भाई?
मनोज कुमार,
मनोज कुमार। किधर से आप?
उत्तराखंड हरिद्वार,
उत्तराखंड से। आप?
गोरखपुर यूपी, शुभम त्रिपाठी नाम है हमारा।
हाँ यूपी से है, लेकिन काम थोड़ा करने का, खाने ज़्यादा कहाँ थोड़ा। गोरखपुर, कुशीनगर।
कुशीनगर।
और ये कितना दिरहम का पेट है?
अंकल जी है ना, अंकल जी एक फिलिपिनी रखे हैं।
हाँ अंकल जी इधर दूसरा शादी करके बैठा है, वो मस्करा किया है, ये मेरे को पता है। हाँ
शादी किया है। नहीं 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 भाई,
ये आदमी थोड़ा बात करता है उधर टेढ़ा मेढ़ा, ऐसा नहीं करने का है, दोस्त लोग के जब भी अच्छे से बताने का है, ठीक है। मेरा यूट्यूब में चैनल का नाम है, देखो
बताओ, मैं भेजेगा ये देख।
LIMZ करेगा, आप लोग का वीडियो यूट्यूब में आएगा।
पूरा नाम क्या है? पूरा नाम
हाँ SURAJ, सूरज तो मालूम है ना?
आप ये वीडियो डाले को फॉलो करेगा, पहले डालो वीडियो करो।
हाँ Suraj SURAJ space LIMZ LIMZ,
वीडियो से करना है। Suraj MIAZ।
Suraj space LIMZ LIMZ।
Suraj
आपका मैं अच्छे से वीडियो डाल देगा।
ये आदमी है, मेरा दोस्त है, गोरखपुर घर है, शादी हो गया है, यहाँ पे एक फिलिपिनी रखा है, बहुत मस्ती करता है।
हाँ हाँ हाँ, वो उसमें मैं हम लोग जब बुढ़ा होके मुल्क जाएगा ना, उसके बाद ये वीडियो देखने का है। और जमाना में बहुत मजा किया उधर।
ओके।
ओके भाई, अच्छे से।
आनन्द लिइरहेका छौँ हामीहरू होइन।
हामी चाहिँ यो धेरै यो ऱ्यासेसहरूको यो के भन्छ भिडभाडबाट अलिकति बाहिर आएर ए हल्का समुद्रको यो चिसो हावामा रिफ्रेस हुँदैछ भाइ। हाम्रो यहाँ सुरज भाइ आएको छ ब्लगर। अब जता भागे पनि अब क्यामेराले त छोडेन यो भाइले, जता पनि देख्छ त्यसो गर्छ होइन। उता जङ्गलतिर भाग्यो जङ्गलतिर आउँछ, समुद्रतिर समुद्र आयो, भाइले पत्याएर पत्याएर चेक गर्दै छोड्यो क्या। यो भिडियो चाहिँ एकदम अब त्यो रमाइलो भइरहेछ। एउटा सम्झना स्वरूप भाइले एउटा भिडियो बनाएको छ होइन।
खिच मेरे फोटो तो खिच मेरे फोटो प्रिया, तो खिच मेरे फोटो तो खिच मेरे फोटो प्रिया। बलुवा खायो यार, कसम यति बलुवा खायो यार। हाम्रो चाहिँ अक्टोपस हिँडिरहेको छ है त्यहाँ, अक्टोपस। ल ल ए उल्टी सुल्टी हाल्छ हाल्छ, दमुका नजिक भएर पौडी खेलिरहन्थ्यो क्या। ल यहाँनिर चाहिँ मुन्टो बिनाको मान्छे आइरहेको छ। लु ए के हो यो?
हजुरहरूले देख्नुहुन्छ यो पर सिपहरू चाहिँ लोड भइरहेछ। यहाँबाट चाहिँ पेट्रोल डिजल चाहिँ बिक्री गरेर चाहिँ यो अमेरिकातर्फ चाहिँ लिएर जाँदो रहेछ। एकैचोटि 9-10 वटा सिप चाहिँ लस्करै जाँदो रहेछ कि समुद्रमा बिचमा हाइज्याक गर्छ भनेर चाहिँ, सिपलाई हाइज्याक गर्छ भनेर तेलको लोड सबै रेडी भएर मिलिट्रीहरूले यहाँ आर्मीहरूले चाहिँ सुरक्षा गार्डको लागि चाहिँ यहाँको आर्मीहरूलाई चाहिँ खटाएको रहेछ यहाँको सरकारले। अनि यो तेल चाहिँ युएस सप्लाई हुँदो रहेछ यहाँ कुवेतबाट। मलाई पनि थाहा छैन, यहाँ एकजना दाइले भन्नुभयो, त्यहीँबाट मैले थाहा पाएको। यस्तै छ। यहाँ चाहिँ हाम्रो ओम योङयाङ दाइले ड्युटी गर्ने एरिया चाहिँ यहीँ आएको छ। म्याकडोनल्डको लाइटहरू त्यहाँनिर बलिरहेछ।
तपाईँहरूलाई भोक लागेमा म्याकडोनल्ड गएर खान सक्नुहुन्छ।
अनि यो परको लस्करै भएको माताम चाहिँ हाम्रो दाइ बस्नुहुन्थ्यो अरे पहिले, यहाँ हाम्रो दाइले भन्नुहुँदै थियो। ल लु अब चाहिँ मजाले इन्जोय गर्यो दाइ। अब चाहिँ अब लाग्नुपर्छ, पसिना त होइन नि, यो समुद्रको पानी हो नि।
पानी नि भाइ,
ए ल ल, अब धेरै समयको अन्तरालपछि दाजुभाइ भेटबाट मजाले डुबुल्की हान्यो।
यो भाइ धेरै रमाइलो भयो।
रेडबुलले त यत्रो बेरसम्म इनर्जी दियो नि हो, मजाले डुबुल्की हान्यो, केटाहरूले उल्टी सुल्टी हान्यो। लु आजलाई चाहिँ छुट्टी।
ल अब हामी चाहिँ समुद्रबाट फर्किँदैछौँ।
ल है।
अहिलेलाई चाहिँ एकदमै रात परेको छ। अब चाहिँ कुनै पनि दृश्यहरू क्यामेरामा कैद हुने छैनन् होइन।